नमस्कार दर्शकवृन्द, वीरगञ्जको भारतीय महावाणिज्य दूतावास उत्तरमा रहेको आलोक फिटनेस सेन्टरको यो दृश्य हो र अहिले हामी यहाँ पुगिसकेका छौँ र जेठ 31 गते मध्याह्न 12 बजेदेखि टाउन हल वीरगञ्जमा प्रदेश नम्बर 2 स्तरीय बडी बिल्डिङ च्याम्पियनसिप प्रतियोगिता हुन गइरहेको छ। यसै सन्दर्भमा आयोजकको रूपमा रहेको आलोक फिटनेस सेन्टरका सञ्चालक एवं वीरगञ्जका चर्चित बडी बिल्डिङ खेलाडी हुनुहुन्छ आलोक मिश्रजीसँग म कुराकानी गर्न चाहन्छु। सबभन्दा पहिला हार्दिक स्वागत छ तपाईँलाई।
Thank you so much.
के छ तयारी, कस्तो भइरहेछ भोलिको कार्यक्रमको बारेमा?
धेरै राम्रोसँग हामीहरू तयारी गरेछौँ। Mister Rajdhani body building championship state number 2, हाम्रो आठै जिल्लाको खेलाडीहरू सहभागी हुँदैछन्।
आलोक मिश्र भन्ने वीरगञ्जको एउटा बडी बिल्डिङ क्षेत्रको निकै नै चर्चित खेलाडी हो भनेर भनिन्छ। तपाईँले कति सालदेखि मतलब यो खेलमा लाग्नुभयो र अहिलेसम्म के के उपाधि हासिल गर्नुभएको छ?
7 साल भइहाल्यो मलाई यो फिल्डमा लागेको, बडी बिल्डिङ क्षेत्रमा। अनि धेरै राम्रो छ, धेरै राम्रो मलाई लाग्छ, बडी बिल्डिङ मलाई मनपर्छ। अनि म 2015मा जब स्टार्टिङ म गरेँ एक साल, अनि 2015मा म मिस्टर वीरगन्जको टाइटल जितेँ।
जिते।
अनि जितेपछि मलाई अलिक झन् रहर लाग्न थाल्यो कि म अगाडि बढौँ यो क्षेत्रमा।
त्यसपछि 2017मा पनि अर्को बाजी मार्नुभयो।
अनि अर्को मिस्टर नारायणी खेलेँ। नारायणी खेलेपछि त्यसमा म फर्स्ट रनर अप बनेँ।
ओके। भनेपछि यो पछिल्लो समयमा बडी बिल्डिङ खेल र तपाईँको फिटनेस क्लबहरू खुल्ने पनि सङ्ख्या वृद्धि हुँदै गइरहेको छ, खेलाडीहरूको सङ्ख्या पनि वृद्धि हुँदै गइरहेको छ।
हजुर, धेरै वीरगन्जमा त धेरै हुन्छ।
यो भोलिको जुन कार्यक्रम हुन्छ टाउन हलमा, यसमा कतिजना कुन जिल्लाबाट कति कतिजना सहभागीहरू आउँदैछन् र सहभागीहरू कतिजना, यसमा यो प्रतियोगिताको उद्देश्य तपाईँहरूले के राख्नु भएको छ?
यो हाम्रो खेलाडीहरूको हामीहरू चाहिरहेको छौँ कि मधेसबाट हाम्रो खेलाडीहरू गएर मिस्टर नेपालको लागि तयारी गरोस्, अगाडि बढोस्। हामीहरू त्यसको लागि सपोर्टेड छौँ। अनि मिस्टर राजधानी गराउनुको मेन उद्देश्य हो कि यो हामीहरूले फर्स्ट टाइम गराइरहेछौँ मिस्टर राजधानी।
ओके।
अनि हरेक साल हामीहरू गराउँदै रहन्छौँ अब।
भनेपछि यसको मेन उद्देश्य चाहिँ खेलाडीहरूको एउटा उत्पादन गर्ने र यो खेलप्रति जुन युवाहरूको जुन एउटा आकर्षण हो त्यो चाहिँ तान्ने, उनीहरूको ध्यान तान्ने,
आकर्षण हो, बडी बनाउने एउटा आकर्षण हो। अनि फिटनेस पनि जरुरी छ अहिलेको समयमा फिटनेस पनि जरुरी छ।
स्वस्थ रहनुको लागि आज जीवनशैली खानपानको जुन ऊ छ त्यस कारणले फिटनेस जरुरी छ।
खानपान सब। हजुर।
यो तपाईँले क्लब कतिमा मतलब लागतमा एस्टाब्लिस गर्नुभयो, कति साल भयो यसको?
एस्टिमेट हाम्रो 1 इयर हुन थाल्यो, क्लबको 1 इयर हुन थाल्यो, एक वर्ष हुन थाल्यो।
एक वर्ष हुन थाल्यो। कतिजना अहिले खेलाडी यहाँ आउँछन् एक्सर्साइज गर्न डेली?
250देखि 300सम्म छ।
250-300 जना।
हजुर।
ए, अनि लगभग कति खर्च यसमा लागेको थियो?
45 लाखको बजेट छ।
45 लाख खर्च। महिला पुरुष दुवै आउँछन् कि के छ?
महिला पुरुष दुवै आउँछ।
के शुल्क राख्नु भएको छ तपाईँहरूले?
हाम्रो क्लबको शुल्क मन्थलीमा 1500 छ, अनि एडमिसन 2000, अनि प्याकेज पनि छ।
ओके।
प्याकेजको लागि 4000, अनि एडमिसन अहिले फ्री छ।
ओके। अनि यसमा जस्तै अब भोलिको गेमको लागि तपाईँहरूले जजेस कहाँ कहाँबाट आउँदैछन्?
जजेस हाम्रो IFBB team हो, नेपालको प्रख्यात जजहरू हुनुहुन्छ, चर्चित जजहरू हुनुहुन्छ।
ओके।
अनि 5जना आउनुभएको छ।
कतिजना आउनु भएको छ? 5जना।
हजुर।
अनि यो खेल बडा मतलब अलिकति एट्र्याक्सनवाला खेल हुन्छ होइन, बडीमा पेन्ट लगाइन्छ, लामो समयदेखि मतलब खानपान त्यो सबै डाइटिङ गरेको हुन्छ।
हजुर। हजुर। लगभग कटिङको समय हामीहरूले 3 महिना पुरा कटिङ समयमा सब नमकहरू तपाईँको बोइल खानाहरू लिनुपर्छ। अनि कति कति क्यालोरी, कति हामीहरू फ्याट चाहिन्छ, क्याल्सियम कति चाहिन्छ, सब क्यालकुलेसन गरेर खानुपर्छ वेट अनुसार, कति वेट क्याटेगोरीमा हामीहरूलाई खेल्नु छ।
बडो महँगो गेमको रूपमा पनि चिन्छ।
धेरै धेरै महँगो छ।
एउटा गेम खेल्नलाई कति खर्च लाग्छ खेलाडी?
लगभग हामीहरूले 3 महिनामा लगभग 3देखि 4 लाखसम्मको बजेट यसमा लगाउनुपर्छ।
ओ भाइ, निकै महँगो खेल हो।
सप्लिमेन्टहरू हामीहरूले लिनुपर्छ। सप्लिमेन्टहरू हाम्रो देशमा धेरै महँगो भइहालेछ।
विशेष गरी कस्तो कस्तो खानाहरू खानुपर्छ बडी बिल्डिङ खेलाडीहरू?
बडी बिल्डिङ जब कटिङको फेजमा हामीहरू हुन्छौँ तब बोइल नै, सबै बोइल खाना खानुपर्छ, चिकन बोइल, तपाईँको फिस बोइल।
भोलिको कार्यक्रमको लागि तपाईँहरूले टिकट पनि राख्नु भएको छ?
हजुर।
कति रुपियाँ?
1000 अनि 500।
500। हजुर दर्शकवृन्द, आलोक फिटनेस सेन्टर वीरगन्जद्वारा आयोजित जेठ 31 गते टाउन हलमा जुन बृहत प्रदेश स्तरीय बडी बिल्डिङ च्याम्पियनसिप कार्यक्रम जुन हुनेवाला छ, यसमा यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ, सहभागी हुन चाहनुहुन्छ भने 500 1000 शुल्क तिरेर टिकट लिन सक्नुहुन्छ र आएर कार्यक्रममा युवाहरूको वीरगन्जमा यो यस्तो ठुलो कार्यक्रम भइरहेको छ बडी बिल्डिङ क्षेत्रमा, त्यसकारणले यो कार्यक्रमलाई सफल बनाइदिनको लागि आग्रह छ आयोजकको तर्फबाट। अन्तमा के भन्न चाहनुहुन्छ?
अब वीरगन्जवासीहरूलाई म यही भन्न चाहन्छु अनि प्रदेश नम्बर 2 का सब खेलाडीहरूलाई कि तपाईँहरूले पार्टिसिपेट गर्नुभयो, यसको लागि तपाईँहरूको लागि धेरै धेरै बधाई छ।
अब भोलि जे होला त्यही होला।
अब फाइनलमा त जे जस्तो तयारी हुन्छ जजहरूले त्यस्तै मार्क दिने हो। अनि अल the best यही भन्न चाहन्छु सब खेलाडीहरूलाई।
हस्, thank you.